नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज फेरि म यो बलम्बु फ्लाइओभर ब्रिज बन्दै गरेको ठाउँमा फेरि आइपुगेको छु। यहाँको अवस्था के छ अपडेट दिन गइरहेको छु म। र अहिले यो ब्रिजको वरिपरि तत्काल भइरहेको अवस्था चाहिँ स्क्रिनमा देखिराख्नु भएको छ दर्शकवृन्द। यो कालो पत्रेको लागि तयारी भएको छ। कालो पत्रेको लागि छर्नुपर्ने सबै कुरो भइसकेको छ यहाँ। अरू खासै परिवर्तन देखिएको छैन। अस्ति नै आउँदा पनि लगभग यस्तै नै थियो र अहिले चाहिँ यो लिक्विड छरिएको छ, अलिकति कालो कालो, अलिकति चिल्लो चिल्लो बनाइएको छ, त्यति मात्रै फरक हो दर्शकवृन्द, अरू चाहिँ केही भएको छैन। र अहिले जुन अवस्था देखिराख्नु भएको छ यो अहिलेको तत्कालको अवस्था हो र काम हुँदैछ। अब कालो पत्रे गर्ने काम बाँकी छ। यो पुलमा माथिबाट चाहिँ कालो पत्रे गर्न बाँकी रहेको छ अहिले। र यो बिचको अवस्था, यहाँ तलको अवस्था चाहिँ पहिला जस्तो थियो त्यस्तै नै छ। र पारीको अवस्था पनि देख्नुभयो, पारीतिर पारी पनि पेल्ने काम भएको छ, त्यति नै हो। र अब हामी फेरि अलि अगाडि गएर फेरि फर्किएर अर्को साइडबाट पनि हामी हेर्नेछौँ यहाँ सडकको अवस्था के भइरहेको छ, अलिकति फरक केही भएको छ कि छैन। अब त कालो पत्रे हुनुपर्ने हो भन्ने हिसाबले चाहिँ हामी आएको हो, तर सोचे अनुरूप काम भएको अहिले चाहिँ पाइएन, किनभने अलिकति ढिला गरे हो कि जस्तो लाग्यो मलाई चाहिँ। र कामको फोकस चाहिँ यता तलतिर भइरहेछ है, यो साइड बाटोमा, यो साइड बाटोतिर यसरी यो चाहिँ काम भइरहेछ। यो साइड लेनको लागि चाहिँ पेल्ने काम भइरहेछ। यता चाहिँ यो सम्याउने, ब्यालेन्स नमिलेको ठाउँमा ब्यालेन्स मिलाउने भइरहेको छ। यहाँ काम यसरी भइरहेछ दर्शकवृन्द। यो अहिले दिउँसो लगभग 4 बजेको अवस्था छ। 4 बजेको हाराहारीमा म यो ठाउँमा 4 बजेको हाराहारी आएको छु। यो 4 बजे यहाँ काम भइरहेको छ र यसरी चाहिँ काम हुँदै गर्दा लाइभ भिडियो मैले खिच्न पाएको छु। र अहिले अलिकति यो दाहिने साइडमा अलिकति हाइट बेसी भएर होला दाहिने साइड गाडिएको छ। दाहिने साइड चाहिँ अलिकति गाडेर यो सामानहरू निकालेको छ। अलिकति दायाँ अलिकति बायाँ यसरी मिलाई मिलाई यो गाडीले चाहिँ खन्ने गर्दो रहेछ। यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो सिधै खन्न नसकेर पनि हुनसक्छ है। फेरि यो सिधै खन्नको लागि चाहिँ अलि धेरै यो पावर चाहिन्छ नि त, त्यसको लागि अलिकति दायाँ बायाँ, एकचोटि दाहिने साइडमा अर्कोचोटि बायाँ साइडमा यसरी हान्दाखेरि चाहिँ अलिक सजिलो हुने भएको कारणले होला यसरी मिलाई मिलाई यो खन्ने काम भएको छ। एकचोटि यो चिल्लो बनाइसकेर पनि अलि काम भएन, चित्तबुद्धो भएन भन्ने कुरा आयो होला, चेक जाँच गर्दाखेरि त्यस्तो देखियो होला। त्यो भएको कारणले यो पेलिसकेको ठाउँ पनि फेरि भत्काइँदैछ, यो चाहिँ देख्न सकिएको छ अहिले। र काम यसरी भइरहेछ। अस्ति नै मैले पारीबाटै सरसर्ती खिचेर म गएको थिएँ नौबिसेभन्दा तलको दृश्य देखाउनको लागि। र आज काम के कति भएको छ, लगभग काम अलि धेरै नै भइसक्यो होला भन्ने हिसाबले म आएको हो। र सोचे जति भएको छैन, जे होस् काम चाहिँ हुँदैछ, अलि राम्रैसँग हुँदैछ काम। यहाँ अलिकति दुःख गरेरै काम गरेको देखियो, किनभने एकचोटि समाइसकेको ठाउँलाई फेरि खन्दै सम्याउनु भनेको त्यो अलि मिलाएरै गर्न खोजेर नै यो भएको हो, होइन भने त लटरपटर भइसक्थ्यो नि अहिले त। त्यो भएको कारणले यहाँ काम भइरहेको छ र हामी अब फेरि अगाडिको पनि दृश्य हेर्ने नै छौँ दर्शकबिन। यो अहिलेको अपडेट हजुरले देखिसक्नुभयो, काम यसरी हुँदैछ, भटाभट काम गर्दै हुनुहुन्छ, यहाँ चेक जाँच गर्दै हुनुहुन्छ। यो तरिकाले काम भइरहेछ, मैले मजाले देखाएँ। यो पछाडिबाट अलि ठुलो ठुलो गाडी आइरहेछ, बरु जान दिनु पर्यो यो गाडीहरूलाई। यसरी चाहिँ भइरहेछ।
ललितपुरमा तपाईँ ब्लगर हो, युट्युब च्यानल छ? के हो युट्युब च्यानल हजुरको?
दरै मिडिया हाउस।
सब्सक्राइब गरिदिन्छु अहिले।
ल
अस्ति नै आउनु भएको थियो कि मैले देखिरहेको थिएँ तपाईँलाई।
म आइरहन्छु बेला बेला। मलाई चाहिँ यहाँ नोटिस गर्नुभएको रहेछ, तपाईँ आइराख्नुहुन्छ, तपाईँको यो कुन चाहिँ च्यानल हो, युट्युबको च्यानल मलाई भनिदिनु पऱ्यो भनेर भन्नुभयो। त्यो भएको कारणले मैले भाइलाई फेरि युट्युबको च्यानल मैले भनिदिएँ, म सब्सक्राइब गरिदिन्छु है भनेर भन्नुभएको छ होइन। यसरी चाहिँ अब उहाँले पनि अब हेर्नुहुनेछ, प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ भन्दै म फेरि अगाडि बढिसकेको छु दर्शकवृन्द। यहाँ कालो पत्रेको लागि यसरी काम भइरहेको छ, यस्तो छ अवस्था। यहाँ वल्लो साइडबाट चाहिँ राम्रो देखिएको छ। यहाँ पुरै भत्किएको थियो अस्ति नै आउँदाखेरि दर्शकवृन्द, अहिले चाहिँ पुरै राम्रो। अब गाडी कुद्न चाहिँ अहिले पाइएन, तर चाहिँ पिच गरेर कालो पत्रे चट्ट पारेर राखिएको छ। एक साइडको लेफ्ट साइडको यो बाटो चाहिँ कालो पत्रे भइसकेको छ र यहाँसम्म कालो पत्रे भइसकेपछि अब यहाँ चाहिँ अब गर्नुपर्ने कामहरू बाँकी होला। त्यो भएको कारणले यहाँ पनि काम हुँदैछ, जस्तो नालीको काम हुँदैछ है, नाली बनाउँदै गर्नुभएको छ भनेपछि सडक पनि खनेर अलिकति मिलाउँदै हुनुहुन्छ। यो अवस्थामा छ यहाँको सडकको अवस्था यस्तो देखियो। यहाँ सिमेन्ट राख्ने काम भइरहेछ। यो ढलन गर्नको लागि सिमेन्ट राख्ने, यो ढलन हुन लागेको रहेछ। यहाँ ढलनको काम हुँदैछ यो ठाउँमा।